वर्तमान शिवसागर जिल्लाको सन्तक भन्ने अथवा बिहुबर भन्ने स्थानमा छु, जहाँ हामी विभिन्न प्रकारको समस्याहरू तपाईँहरूको माझमा उजागर गर्ने प्रयास गरिराखेको समय हो भनेदेखि आज हामी हाम्रो गोर्खाली समाजलाई एउटा दमन नीति लिएर, सरकारले दमन नीति लिएर उहाँती प्रशासनले उहाँलाई दमन गरेको जस्तो हामीलाई अनुभव भयो। र आज हामी छु शिवसागर जिल्लाको सन्तक बिहुबर र हामी बिच उपस्थित हुनुहुन्छ यहाँको दिदीहरू र उहाँहरूसँगै हामी कुराकानी गर्नु चाहन्छौँ। दिदी, तपाईँको शुभ नाम भन्नुहोस्।
म मन्जु राई, बिरुवा कमल हो।
हजुर।
हाम्रो यहाँ दिखौ नदी यहाँ खन्नु लागेको जेसिबी फकलेन लगाएर, त्यही कारणले हामीले भन्दैछौँ जे
हामीहरूको मेरो बिहुबर पाठीघर हामीहरू पूर्व वर्षदेखि बसिराखेका छौँ। हामीहरू 2000 हामीहरूको घरको सामने एउटा नदी छ, त्यो नदीमा जेसिबी फक्ल्याङ लगाएर खन्नु आउँछ। उहाँ ढुङ्गाको मालिकहरूले हामीलाई डर खेलाउँछ। हामीलाई फरेस्ट डिपार्टमेन्टलाई हामी कति कम्प्लेन गऱ्यौँ, कसैले हामीलाई कुरा केही सुनेन, डिसी पर्यन्तले हाम्रो कुरा सुनेन। र हामीले कुन कुन ठाउँमा गयौँ र सबैको ठाउँमा गयौँ र पनि हामीले कसैकोतिरबाट सहारा पाएनौँ। कहाँ कहाँ forest department, DC, forest office सबतिर गयौँ, तर पनि कसैले सहारा गरेन। तर आफ्नो गाउँलाई बचाउनुको लागि हामीले बहुत चेष्टा गऱ्यौँ, आजै तक हामीले कोही सहारा पाएकै छैनौँ। 5-6वटा जेसिबी फक्ल्याङ आजै तक लागिरहेछ। तर हामीले आफ्नो गाउँ बचाउनुको लागि हामीले कतिसम्म गयौँ, तर हामी आफ्नो गाउँ बचाउनुलाई हामी आफ्नो ज्यान दिनु तयारी छौँ। त्यही पनि आफ्नो गाउँ त हामी बिग्रिनु भत्किनु दिन्नौँ। र हजुरहरू सबैले हामीलाई हामी गोर्खाली भनेर हामीलाई सहायता गर्नुहोस्, हामी यति तपाईँलाई बिन्ती गर्दछौँ।
र दर्शकवृन्द, हजुरहरूले चाल पाउनु सक्नुभएको छ, यहाँ जेसिबी र खोक्ल्याङको गिटीको एउटा दमन जस्तो एउटा कार्यक्रम यहाँ चलिरहेछ भनेदेखि अखिल आसाम गोर्खा छात्र सङ्गठन साथै गोर्खा सम्मेलन जस्तो एउटा दरिलो सङ्गठन हुँदा हुँदा पनि यहाँ कहीँ न कतै चुपो लागेर बसेको छ जस्तो हामीलाई अनुभव हुन्छ। हेर्नुहोस्, किनभनेदेखि गोर्खाली समुदायलाई सुरक्षा दिने भनेर आफूहरूले छाती ठोकेर बोल्नु सक्नुहुन्छ भनेदेखि यहाँ शिवसागर जिल्लाको यस्ता दमन नीतिहरू हामीले देख्नु पाएको छौँ र उहाँबाट नै कसै अझै कोही कुरा जानकारी हामी लिनु जाँदैछौँ। दिदी, तपाईँले कहीँ छात्र सङ्गठनहरूसँग तपाईँहरूले सम्पर्क गर्नु सक्नु भएन? यहाँ दरिलो दरिलो सङ्गठनहरू छ, जस्तै गोर्खा सम्मेलनहरू छ, अखिल आसाम गोर्खा छात्र सङ्गठनहरू छ, तपाईँहरूले कुनै पनि छात्र सङ्गठनलाई सम्पर्क गर्नु भएन?
हामी छात्र अन्तसँग अलिकति सपोर्ट एक बार पाएका थियौँ, तर अलिकति सहायता पाएको थियौँ। हामी यति त प्रतिवाद गर्नु त डिसीको एरियामा गएको थियौँ अलिक दिन तक, त्यहाँबाट त तिनीहरूले पनि हामीलाई साथ छोडे। तर हामी एक्लै छौँ। हामी गोर्खा सानो म्यानो गाउँ छ, हाम्रो गाउँ आफ्नो सानो म्यानो गाउँ, आफ्नो गाउँलाई बचाउनुको लागि हामी मरिसँग त कोसिस गरिरहेछौँ, त्यही पनि अझै तक हामीले केही सहारा पाएको छैनौँ।
दर्शकवृन्द, यहाँ तपाईँहरूले नोट गर्नुहोस्, अखिल आसाम गोर्खा छात्र सङ्गठन शिवसागर जिल्ला के गरिरहेछ, प्रश्न एक। 2 नम्बर हो, यहाँको कुनै पनि गोर्खा छात्र सङ्गठन सक्रिय छ कि छैन तपाईँहरूले आफै साझा गर्नु हुन सक्नुहुन्छ। र आज यस भिडियो मार्फतबाट म दीपक लिम्बू बिदा चाहन्छु।